हामी चाहिँ अहिले आउँदा आउँदा एउटा गुफा देखेका छौँ र हामी त्यहाँ गुफातिर जाँदैछौँ। हामी चाहिँ अहिले कटुस खान जाँदैछौँ। यो चाहिँ कोदो हो है गाइस, यो कोदो हो। यो चाहिँ पाती हो, तितेपाती हो, पहाडमा पाइने एउटा तितेपाती हो। यो चाहिँ खल्लुक है, यो खल्लुक, पुरा खल्लुकको पात हो यो चाहिँ। अब चाहिँ हामी हिँड्ने क्रममा हामीले कटुसको रुख देख्यौँ र हामी कटुस खोज्न आएको। एउटा चाहिँ कटुस पाइयो। यो चाहिँ कटुसको बुटो हो। यो देख्न सक्नुहुन्छ। यो कटुस कस्तोमा हुन्छ भन्ने कुरा यो भित्र हामीले यो कटुस पाएको, यसको भित्र कटुस हुन्छ है। हामी चाहिँ अहिले आउँदा आउँदा एउटा गुफा देखेका छौँ र हामी त्यहाँ गुफातिर जाँदैछौँ। के रहेछ त्यहाँ हेर्न, यो गुफाभित्र के रहेछ हेरौँ है हामी। यो गुफाभित्र जाँदाखेरि चाहिँ यस्तो यो फोहोरहरू फालेको रहेछ, ढुङ्गा माथि फुटिने, एकदम कठिनाइका साथ गुफा हो यो। पुरा बियरको बोतलहरू पो रहेछ त्यहाँ त। अझै भित्रभित्र जाने ठाउँ पनि रहेछ है गाइस। यो चाहिँ गुफा हो, हामी चाहिँ अहिले गुफा भेट्टाएर आएको है। यो चाहिँ खरबारी है गाइस, यो खरबारी खर हो है गाइस यो। हामी आएको यो बाटो हो। गाइस, यो चाहिँ काली सिन्की है, यो काली सिन्की। यो चाहिँ कानहरूमा छेड्दाखेरि ट्याक्क हाल्नु हुन्छ नि। यो पिसेर खाने नि कुखतको लागि औषधि हुन्छ। बाबु, तिम्रो नाम के हो? सुदीप के? सुदीप सुवेदी। कहाँ आएको तिमी अहिले? खेतमा घाँस बोकेर आएको यस्तो उकालोबाट है। यो भाइ चाहिँ एकदम आधुनिक खालको रहेछ, घाँस बोकेर पनि जुत्ता लगाएर आएको छ नि। यो चाहिँ पानी खानको लागि प्रयोग गरिने कुवा हो यो, तर अहिले चाहिँ यो गरिन्न, अहिले यो ऐतिहासिक।